नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही समयको अन्तराल पश्चात उही उत्साह र उस्तै जोस बोकेर उपस्थित भएका छौँ। भदौ 23 र 24 गतेको उथलपुथलका बीच उत्पन्न परिस्थिति र यस क्रममा भएका भौतिक क्षतिको अवस्थाको सचित्र वर्णन आजको मिसन न्युजमा। भदौ 24 को आन्दोलन र यस क्रममा भएका तोडफोड तथा आगजनीका कारण राज्यका तिनै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुख केन्द्रहरू ध्वस्त हुन पुगे। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतमा आगजनी भयो। राष्ट्र प्रमुखको कार्यालय शीतल निवास, विभिन्न मन्त्रालय, काठमाडौँ उपत्यकाका सबैजसो सरकारी कार्यालय आगजनी र तोडफोडको शिकार भयो। उपत्यका बाहिरका प्रादेशिक र सङ्घीय कार्यालयहरू, विशेष अदालत, उच्च र जिल्ला अदालतहरू तथा सुरक्षा निकायका कार्यालयहरू पनि आन्दोलनको निशानामा पर्यो। दलका कार्यालय तथा नेताका घरहरूमा समेत आगजनी र तोडफोड भए। सरकारी तथा सार्वजनिक सम्पत्तिका अलावा उद्योग प्रतिष्ठान, व्यापारिक केन्द्र र व्यक्तिका निजी सम्पत्तिमाथि पनि क्षति भएका छन्। मिसन न्युजको सुरुवातमा सिंहदरबार सहित आन्दोलन पश्चात जलेर ध्वस्त भएका सरकारी संरचनाको टिठ लाग्दो अवस्था देखाउन गइरहेका छौँ।
जेन्जी प्रदर्शन, जल्यो सिंहदरबार, भग्नावशेषमा परिणत। जेन्जीको प्रदर्शनका क्रममा मुलुकले धेरै भौतिक र मानवीय क्षति बेहोर्नु पर्यो। यस क्रममा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा ठूलो क्षति पुग्यो। देशकै इतिहास बोकेको सिंहदरबारको मुख्य भवन जलेर खरानी भयो। संसद भवन र देशकै मुख्य न्याय दिने सर्वोच्च अदालत समेत आगोको लपेटामा परेर भग्नावशेषमा परिणत हुन पुग्यो। हो, देशकै शासन सत्ता सञ्चालन हुने सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जलेर खरानी हुने अवस्थामा पुगे। यी महत्त्वपूर्ण संरचनाको क्षति हुने गरी भएको प्रदर्शन इतिहासको कालखण्डमा कालो दिनका रूपमा दर्ज भएको छ। दुई दिने जेन्जीको प्रदर्शनमा देशको इतिहास बोकेका भौतिक संरचनाहरू सबै तहस नहस हुन पुगे। प्रधानमन्त्री कार्यालय, अरू महत्त्वपूर्ण मन्त्रालयहरू, संसद भवनका साथै अदालत जले। यतिसम्म कि राष्ट्रपति भवन शीतल निवास समेत जल्न पुग्यो। भन्ने हो भने देश नै जलेर खरानी भयो, तर कसले जलायो भन्ने अहिलेसम्म कसैले आधिकारिक जिम्मेवारी लिएका छैनन्। जेन्जीहरूले आगजनी र तोडफोडमा आफूहरूको संलग्नता नभएको बताएका छन्। जसले जलाएको भए तापनि धेरै सरकारी संरचनामा अपूरणीय क्षति हुन पुग्यो। भौतिक संरचनाको क्षति देशैभरि हुन पुग्यो, जहाँ पहिलो निशानामा परे सिंहदरबार। भदौ 24 गतेका दिन सिंहदरबार यसरी जल्न सुरु भयो। करिब 3 दिनसम्म यसरी नै सिंहदरबार जलिरह्यो। सिंहदरबार जलेसँगै इतिहास पनि सँगै जल्यो। सिंहदरबारको कथा केवल एउटा दरबारको होइन, नेपालकै राजनैतिक यात्राको छाया हो। सिंहदरबारको ज्वालामा केवल इँटा र ढुङ्गा मात्रै होइन, देशको दशकौंको राजनैतिक स्मृति पनि खरानी बन्यो। इँटाभित्रको रङ्गीनता हराइसकेको छ, तर गुमेको केवल भवन होइन, नेपालको दशकौंको राजनीति, शासन र सत्ताको प्रतीक बनेको इतिहास नै भग्नावशेषमा परिणत भयो। भव्य सभा हल, सयौं कोठा, देशकै ठूलो दरबारको हैसियत अब नाममा मात्र सीमित छ। आउनुहोस्, आज फेरि सिंहदरबारको इतिहासतर्फ फर्कौं। 1000 भन्दा बढी कोठाहरू भएको सिंहदरबारलाई दक्षिण एसियाको सबैभन्दा ठूलो दरबारहरूमध्ये एक मानिन्थ्यो र यो राणा शासनको सम्पत्ति र शक्तिको वास्तविक प्रतीक पनि थियो। कसले बनाएका थिए त सिंहदरबार? 50 हेक्टर जमिनमा फैलिएको सिंहदरबार काठमाडौँको मध्यभागमा अवस्थित एउटा ऐतिहासिक दरबार थियो। यसलाई तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराले सन् 1908 अर्थात् विक्रम सम्वत 1965 सालमा निर्माण गरेका थिए। तत्कालीन प्रधानमन्त्री बने लगत्तै चन्द्र शमशेर जबराले यस दरबारको निर्माण सुरु गराएका थिए। प्रारम्भिक अवस्थामा यस दरबारलाई सिंहहरूको दरबार भन्ने अर्थमा सिंहदरबार भनिएको हो। सुरुमा सामान्य निजी आवासमा सोचिएको दरबार निर्माणका क्रममा बिस्तारै भव्य महलमा परिणत भयो। निर्माण सकिनासाथ चन्द्र शमशेरले यो सम्पत्ति 2 करोड रुपैयाँमा नेपाल सरकारलाई बेचेर यसलाई प्रधानमन्त्रीको आधिकारिक आवासको रूपमा हस्तान्तरण गरे।
विक्रम सम्वत 1986 मङ्सिर 11 गते उनको निधन भएपछि सिंहदरबार राणा प्रधानमन्त्रीहरूको आधिकारिक निवासको रूपमा प्रयोग हुन थाल्यो। तर पद्म शमशेर भने आफ्नै विशाल नगर दरबारमा बस्ने गर्थे। सिंहदरबारलाई अन्तिम पटक आधिकारिक निवासका रूपमा प्रयोग गर्ने राणा प्रधानमन्त्री मोहन शमशेर जबरा थिए। विक्रम सम्वत 2007 सालमा राणा शासनको पतन भएपछि मोहन शमशेर केही समय यही सिंहदरबारमा बसे। तर विक्रम सम्वत 2010मा सरकारको आदेश अनुसार सिंहदरबार राष्ट्रिय सम्पत्ति घोषणा भयो। त्यसयता सिंहदरबारले नयाँ रूप लियो। वंशाणुगत प्रधानमन्त्री प्रणालीको अन्त्यपछि यो दरबार सरकारकै हृदय बन्न पुग्यो। यसबाट प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक सञ्चालन हुने गर्यो। करिब 20वटा मन्त्रालय र सरकारी कार्यालयहरू पनि यही परिसरमा सञ्चालन भए। यति मात्र होइन, सिंहदरबारले रेडियो नेपाल र नेपाल टेलिभिजनको मुख्यालय समेत आफ्नै काखमा राख्यो। यसरी निजी आवासका रूपमा सुरु भएको सिंहदरबार इतिहासका अनेक मोड हुँदै आजसम्म पनि नेपाल सरकारको शक्ति केन्द्र बनेर उभिएकै थियो। सिंहदरबारको संरचना। सिंहदरबारको श्रृङ्गार र वास्तुकला विभिन्न परम्परागत शैलीहरूको अनौठो मिश्रणबाट कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले गरेका हुन्। सन् 1973को आगलागी अघि सिंहदरबारमा करिब 8वटा आँगन र 1700वटा कोठा थिए। सिंहदरबारभित्रको सबैभन्दा ठूलो र सिँगारिएको कक्ष नै स्टेट हल हो। भनिन्छ, विदेशी पाहुनाहरूसँग भेटघाट गर्ने उद्देश्यले जुद्ध शमशेरले ग्यालरी बैठक निर्माण गरेका थिए। विक्रम सम्वत 2030 असार 25 सोमबारका दिन सिंहदरबारमा भीषण आगलागी हुँदा अगाडिको भाग बाहेक उत्तर, दक्षिण र पश्चिमतर्फका तीनै अग्रभागका संरचना जलेर नष्ट भए। दरबारले विनाशकारी आगलागीको सामना गर्यो। दरबारका अधिकांश भागहरू नष्ट भए। केवल अगाडिको आँगन मात्र सुरक्षित र प्रयोग योग्य रह्यो। एक समय विशाल गल्ली र आँगनहरूले फैलिएको दरबार अब टुक्राहरूमा सीमित भयो। त्यसैगरी 2072 वैशाख 12 को भूकम्पले पनि सिंहदरबारलाई गम्भीर क्षति पुर्यायो। हालै 2082 भदौ 24 गते भएको जेन्जीको प्रदर्शनको क्रममा समेत सिंहदरबारमा आगजनी भयो। त्यसैगरी आगजनीको चपेटामा पर्यो संसद भवन। सिंहदरबारको ग्यालरी बैठक अर्थात् पुरानो संसद भवन। सिंहदरबार भित्रै रहेको संसद भवन अर्थात् ग्यालरी बैठक हल पनि जेन्जी प्रदर्शनका क्रममा आगजनी भयो। 2063मा अन्तरिम संसद गठन भएर 15 वैशाख 2063मा पहिलो बैठक यही भवनमा बसेको थियो। तर 2064को संविधान सभा चुनावपछि 601 जना सभासद निर्वाचित भएसँगै यो भवनमा बैठक बस्न ठाउँ अभाव हुने भएपछि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संसद भवन सारिएको थियो। उक्त संसद भवन पनि एक्लै जलिरह्यो। आगजनीकै कारण भवनका सभा हल, दलका कार्यालयहरू र अन्य महत्त्वपूर्ण संरचनाहरू समेत पूर्ण रूपमा नष्ट भए। सर्वोच्च अदालत। प्रदर्शनका क्रममा नेपालको न्यायपालिकाको सबैभन्दा माथिल्लो तहको सर्वोच्च अदालत पनि बच्न सकेन। भदौ 24मै सर्वोच्च अदालत पनि आगोको लपेटामा पर्यो। काठमाडौँको रामशाह पथस्थित सर्वोच्च अदालतको स्थापना विक्रम सम्वत 2013 जेठ 18 गते भएको थियो। नेपालको संविधानको रक्षकको रूपमा काम गर्दै आएको यो भवन पनि जेन्जीको आन्दोलनले नष्ट बनाइदियो। यस घटनामा अदालतका महत्त्वपूर्ण कागजातहरू दनदनी बलेर नष्ट भए र अदालतको संरचनामा पनि ठूलो क्षति पुग्यो। आगजनीबाट तिनमा क्षति पुगेको भए पनि कहाँ कति नोक्सानी भयो भन्ने हेर्न नसकिने गरी आगो लगाइएको थियो। हो, यसरी नै स्वास्थ्य मन्त्रालयमा पनि आगजनी भयो। आगजनीका कारण मन्त्रालय पनि आगोमा परेर खरानी हुन पुग्यो। त्यसैगरी काठमाडौँ जिल्ला अदालत, नागरिक उड्डयन प्राधिकरण, सडक विभाग, भवन निर्माण विभाग, यातायात व्यवस्था विभाग र रानी पोखरी स्थित उपत्यका प्रहरी कार्यालय सहित उपत्यकामा रहेका विभिन्न प्रहरी वृत्त र प्रहरी बीट आगजनीको शिकार भए।
सिंहदरबार एउटा भौतिक संरचना मात्र नभएर नेपालको प्राचीन इतिहास बोकेको प्रशासनिक केन्द्र पनि हो। आजभन्दा 117 वर्षअघि अर्थात् विक्रम सम्वत 1965मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबार निर्माण गर्न लगाए। पछि उनले नेपाल सरकारलाई बेचेका कारण यो राज्यको सम्पत्ति बन्यो। यसैले सिंहदरबारसँग हाम्रो सभ्यता, इतिहास र नागरिकको भावना पनि सँगै जोडिएको छ। यसै सन्दर्भमा प्राध्यापक तथा प्राचीन धरोहरका ज्ञाता डाक्टर जीवराज पोखरेलसँग सिंहदरबारका ऐतिहासिक पाटोका विषयमा गरिएको कुराकानी अब प्रस्तुत गर्छौँ।
अब सिंहदरबार हाम्रो इतिहास जुन थियो त्यो एक हिसाबले बेला बेलामा भत्किँदै टुट्दै फेरि बनाइँदै पुनर्निर्माण हुँदै आइरहेको छ। जेनजी आन्दोलनका कारणले पनि सिंहदरबारमा ठुलो क्षति पुगेको छ। त्यसको इतिहास, तपाईँले देख्नु भएको इतिहास, त्यसको भव्यता के थियो, यसबारेमा थोरै भनिदिनुहोस्।
अब यो जुन सिंहदरबार हामी चाहिँ भवन हामीले देखेका थियौँ र अब यहाँले नै भन्नुभयो सरकारको प्रमुख सचिवालयको रूपमा यो चाहिँ उपयोगमा थियो। यसको चाहिँ वास्तुकलाको शैली हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी चाहिँ नवशास्त्रीय शैली भन्छौँ, नियो क्लासिकल आर्किटेक्चर भनेर भन्छौँ। यो चाहिँ ग्रिसको चाहिँ वास्तुकलात्मक शैलीबाट चाहिँ यो चाहिँ त्यसलाई अनुसरण गरेर चाहिँ बनाइएको हो। सबैभन्दा पहिले बनेको चाहिँ हामीले हरिहर भवन भनेर भन्छौँ, जुन चाहिँ भीमसेन थापाले बनाएका थिए। त्यहाँ चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिकाको कार्यालय पनि रहेको थियो होइन।
हजुर।
त्यो चाहिँ सन् 1805मा चाहिँ बनेको, आजभन्दा चाहिँ नि 220 वर्ष अगाडि चाहिँ बनेको थियो होइन। अनि त्यस पछाडि बिस्तारो नारायणहिटी दरबार सन् 1847 इस्वी सन् 1847मा बन्यो होइन।
हजुर।
त्यो हुँदै हुँदै चाहिँ विभिन्न भवनहरू बन्दै बन्दै आउने क्रममा चाहिँ सन् 1903मा चाहिँ चन्द्र शमशेरले यो सिंहदरबार चाहिँ निर्माण गर्नुभयो।
हजुर।
अब त्यति बेला यस्ता खालका जुन दरबारहरू बनिरहेका थिए, विशेष गरेर राणा प्रधानमन्त्री उहाँहरूको छोरा आदि इत्यादिलाई चाहिँ छोरी आदि इत्यादिलाई यो भवनहरू बनाउने चाहिँ त्यहाँ क्रम थियो। त्यति बेला दुईजना कुमार नरसिंह र किशोर नरसिंह भन्ने दुईजना आर्किटेक्टहरू हुनुहुन्थ्यो, वास्तुकलाविद।
हजुर।
उहाँहरूले चाहिँ नि यो बनाउनुहुन्थ्यो। यो सिंहदरबार पनि उहाँहरूले बनाउनु भएको। पछिबाट दिल्लीजङ थापा भन्ने पनि ले पनि यसमा चाहिँ सहयोग गर्नुभयो। त्यहाँदेखि यी तिनजना आर्किटेक्टले जुन ग्रिसको जुन शास्त्रीय शैली थियो त्यो चाहिँ रोम अनि त्यसपछि बेलायत अनि भारत हुँदै नेपाल आएको जुन नवशास्त्रीय शैलीमा चाहिँ नि यो भवन चाहिँ सन् 1903मा त्यति बेला चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ बनाइएको हो।
यो बन्दै भत्किँदै गर्दा यसमा केही संरचनाहरू फरक पर्न गयो पनि होला। अब चाहिँ हामीले पुरानै शैलीमा यसलाई फेरि पुनर्निर्माण गर्न सक्छौँ कि सक्दैनौँ, या यसको संरचना अब कस्तो हुन सक्छ? त्यहाँ भएको पुरानो सामग्रीहरू, ढुङ्गा, इँटा, माटोहरू यसलाई फेरि प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन, या नयाँ नै शैलीमा बन्नुपर्ने हुन्छ, के हुन्छ यसको बारेमा?
त्यसमा चाहिँ के भने हामीसँग सबै चाहिँ सामग्रीहरू छन्। अब यो चाहिँ वास्तवमा एउटा हाम्रो चाहिँ भनौँ न नवशास्त्रीय शैलीमा बनेको चाहिँ दरबार हो। त्यसैले अब यस्ता खालका दरबारहरू निर्माण गर्दाखेरि पहिलेको स्वरूप जस्तो थियो त्यस्तै चाहिँ बनाउनु पर्छ होइन,
अब 100 वर्ष पुरानो हो भने त झन् त्यही शैली ल्याउनु पर्यो।
त्यस्तै बनाउनु
त्यही हिसाबको हामीले बनाउन सकेनौँ भने त हाम्रो ऐतिहासिकता जुन हामी गर्व गर्ने ठाउँ थियो, 100 वर्ष पुरानो पहिलादेखिको हाम्रो भवन हो भन्ने, त्यो पनि थोरै कम हुन्छ होला नि, होइन सर?
होइन। अब किनभने अब हाम्रो भनौँ न एक प्रकारले बेबी बुमरले चाहिँ नि बनाउन सक्नुभयो होइन। भनेपछि अब अहिले त जेनजीको पुस्ता छ होइन। अहिले हामीसँग विभिन्न के अरे जानकारीहरू छन्, हामीले बनाउन नसक्ने भन्ने कुरै छैन। र जेनजीले त्यस्तो आफ्नो अमूल्य जीवन चाहिँ नि होइन बलिदान गरेर शहादत गरेर चाहिँ जुन हामीलाई एउटा ऊर्जा, एउटा उमङ्ग उत्साह दिनुभएको छ, त्यो हामीले गर्न नसक्ने भन्ने कुरै छैन। किनभने एकचोटि मात्रै नि दुई दुईचोटि चाहिँ नि त्यसलाई पूर्व स्वरूपमा लगेर हो अलिकति विचलन भएको होला, त्यस्तो भयो भने त्यसको अध्ययन गरेर हामीले फेरि पहिलेकै स्वरूपमा चाहिँ हामी चाहिँ लैजान सक्छौँ।
किन शासकीय संरचनाहरू हाम्रो आफ्नै निशानामा परे, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, यो चाहिँ एक प्रकारको जो मानिसहरू भनौँ न विद्यमान एउटा चाहिँ राजनीतिबाट जब उनीहरू असन्तुष्ट हुन्छन् त्यति बेला यस्तो खालको चाहिँ भनौँ उपद्रवहरू भएको इतिहासमा देखिन्छ।
हामीले हाम्रो नयाँ पुस्तालाई चाहिँ ए यिनीहरू हाम्रो ऐतिहासिक संरचना हुन्, हामीले संरक्षण गर्नुपर्छ, हामी भोलि पर्सिको भावी पुस्तालाई पनि हामीले यो संरचनाहरू देखाउनुपर्छ, यिनीहरूलाई जीवन्त राख्नुपर्छ भन्ने थोरै ज्ञान कमी भयो कि आक्रोशको कारणले
ज्ञान नभएको पनि होइन, जस्तै पुरातत्व भवनमा त्यसै गरी आगलागी गर्न मन गइरहेका थिए होइन। त्यहाँ चाहिँ एक दुईजना युवाहरूले ए यो त हाम्रो इतिहास हो, यो हाम्रो धरोहर हो, त्यस कारण यहाँ नजलाउनु भनेपछि उनीहरूले जलाएन होइन।
बसेर जलाए
त्यसै गरी विराटनगरमा वीरेन्द्र सभागृह पनि जलाउन भनेर चाहिँ मान्छेहरू आइरहेका थिए, तर त्यहाँ एकजना चाहिँ नि त्यस्तै जेनजी पुस्ताकै भाइले चाहिँ नि त्यो भनेर त्यहाँ नजलेको परिस्थिति छ होइन।
छ।
त्यहाँदेखि त्यो मनोवेग हुन्छ, त्यो मनोवेगमा चाहिँ होइन, यो त एक प्रकारले चाहिँ आत्महत्या जस्तो पनि कुराहरू क्या। त्यो आत्महत्या गर्ने व्यक्ति हुन्छ नि, त्यो आत्महत्या गर्नुभन्दा अगाडि उसले अलिकति सम्झायो भने उसले आत्महत्या गर्दैन होइन, त्यहाँ त्यसो खालको हुन्छ। अब यो भवनहरू भन्ने कुराहरू चाहिँ यो बनाउँदाखेरि बन्ने कुराहरू हुन्। हामीसँग इच्छा शक्ति हुनु पऱ्यो होइन। अब हामीसँग चाहिँ स्रोत चाहिँ वित्तीय स्रोत हुनु पऱ्यो होइन। अब कति भवनहरू हाम्रो आफ्नै नेपाल सरकारकै एउटा स्रोतबाट पनि बनेको चाहिँ उदाहरण छ होइन। त्यसले गर्दाखेरि अब अहिले जुन जेनजीको जुन यो आन्दोलन भयो, यो समग्र संसारले देख्ने चाहिँ आन्दोलन हो। त्यहाँदेखि यस्तो कामहरूमा वित्तीय सहयोगकर्ताहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। खालि हामीले इमान्दारी देखाउनु पऱ्यो क्या, भ्रष्टाचार गर्नु भएन। जुन जेनजीले चाहिँ प्रमुख माग राख्नु भएको थियो होइन, भ्रष्टाचार चाहिँ गर्नु भएन होइन। त्यहाँ त्यो हुनासाथ ए नेपालमा चाहिँ हामीले सहयोग जति दिएछ त्यो बराबरको त्यहाँ चाहिँ नि भनौँ निर्माण हुन्छ भन्ने खालको चाहिँ यो दाताहरूलाई चाहिँ त्यो चाहिँ ढुक्क हामीले पार्न सक्यौँ भने हामीलाई पैसाको कमी हुँदैन जस्तो लाग्छ। राजनीतिक हिसाबले अब जेनजीले चाहिँ यो गरे होइन भनेर भन्नुभएको छ, केही मानिसहरू चाहिँ नि घुसपेट भयो भन्ने कुराहरू छन्। त्यो त अब सरकारले चाहिँ होइन छानबिन गरेर चाहिँ त्यो निक्लेर होइन। मैले भने नि पहिले काम गर्दै जाँदाखेरि 1973मा चाहिँ जुन आग लागि भयो अथवा अस्ति हामीले चाहिँ भूकम्पको बेलामा यसको जुन संरक्षण गऱ्यौँ, यसको प्रबलीकरण गऱ्यौँ भनौँ न, रेट्रोफिटिङ गऱ्यौँ होइन, त्यति बेला केही कुराहरू चाहिँ त्यति बेला यदि राम्ररी नगरिएको हो भने अझ त्यसलाई राम्रो गरेर चाहिँ हामीले त्यो एउटा चाहिँ यसो के अरे मौका छ र त्यो हामीले गरिरहेका छौँ। पहिले सत्तल शैलीमा बनेका मन्दिरहरू पछि गुम्बद शैलीमा बनाइए, पछि फेरि अहिले सत्तल शैलीमा चाहिँ नि अहिले त्यहाँ तपाईँ जानु भने पाटन दरबार स्क्वायरमा भाइ देवल भन्ने चाहिँ नि ऊ थियो जगन्नाथको मन्दिर, अहिले त्यो चाहिँ त्यसरी चाहिँ पहिलेकै सत्तल शैलीमा चाहिँ बनिरहेको छ होइन। त्यहाँदेखि त्यो गर्ने मौका छ। त्यहाँदेखि के भने हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यसो हेर्दाखेरि अलिक कालो बादल जस्तो देखिएको होला, तर त्यहाँ चाँदीको घेरा छ क्या। हामी त्यो कालो बादललाई हेरेर होइन कि चाँदीको घेरालाई हेरेर हामी चाहिँ अगाडि बढ्नु पर्यो।
हो, सिंहदरबार एउटा जिउँदो इतिहासको साक्षी थियो, तर अहिले सिंहदरबार खण्डहर बन्न पुगेको छ। मिसन न्युज जारी छ। अहिले पालो भएको छ एकैछिनको ब्रेकको। ब्रेकपछि मिसन न्युजमा पुनः स्वागत छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान जारी छ। अब बाँकी प्रसङ्ग। यसरी देश नै सखाप हुने गरी प्रदर्शन किन भयो? नयाँ पुस्ता जसले यसअघि राजनीतिक रूपमा यो तहको उपस्थिति कहिल्यै जनाएका थिएनन्, उनीहरू सडकमा आउनुपर्ने परिस्थिति कसरी बन्यो? प्रश्नै प्रश्नहरू छन्। मिसन न्युजमा नयाँ पुस्ता जेनजीको आन्दोलन किन र कुन पृष्ठभूमिमा भएको थियो भनेर यो संक्षिप्त जानकारी प्रस्तुत गर्दैछौँ।
किन भएको थियो त आन्दोलन? 19 भदौमा तत्कालीन सरकारले नेपालमा सञ्चालनमा रहेका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। सरकारी पत्र अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले धेरै सामाजिक सञ्जाललाई बन्द गरायो। त्यसपछि एकाएक टिकटकमा नेपो बेबी अभियान चल्यो, जस अन्तर्गत शीर्ष नेताका सन्तानको विलासी जीवनशैलीको व्यापक विरोध भइरहेको थियो। सामाजिक सञ्जाल चलाउन नपाएका आक्रोशित युवाहरू यस अभियानको पक्षमा देखिए, जसले शीर्ष नेताहरूमाथिको आक्रोशलाई चरम उत्कर्षमा पुर्याउन थप बल पुग्यो। त्यसपछि घोषणा भयो जेनजीको देशव्यापी प्रदर्शनको मिति। भदौ 23मा भ्रष्टाचार, बेथिति र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा प्रदर्शन गर्ने भनियो। धेरैले यो आन्दोलनलाई समर्थन गरे। त्यसअघि धेरैले नसुनेको शब्द जेनजी एकाएक चर्चामा आयो। कतिपयले त जेनजी भनेको के हो भनेर समेत यति बेलासम्म पनि थाहा पाएका थिएनन्। जनचाहना अनुरूप काम गर्न नसकिरहेको सरकारप्रति जनताको असन्तुष्टि सामाजिक सञ्जालमा प्रष्टै देखिन्थ्यो, तर यसको विरोधमा खुलेर कोही पनि बोल्न सकिरहेका थिएनन्। भदौ 23 को बिहान 9 बजेदेखि नै काठमाडौँको माइती घरबाट जेनजीको जमातले सुरु गरे सरकारको विरोध, जुन प्रदर्शनमा भ्रष्टाचार अन्त्य र समानताको मागसँगै देशको भविष्यप्रतिको चिन्ता मात्रै थियो। सडकमा हजारौं विद्यार्थी विद्यालय र कलेजकै पोसाकमा उत्रिए। सुरुमा पोसाक सहितका विद्यार्थीको मात्रै उपस्थिति रहे पनि पछि भने एकाएक हुल गर्दै अन्य युवाहरू पनि भेला हुन थाले। दिउँसोसम्म सामान्य रहेको प्रदर्शन एकाएक उग्र बन्यो। राज्यले एकाएक अबोध र निहत्था बालबालिकामाथि गोली बर्सायो। शान्तिपूर्ण भनिएको प्रदर्शन स्थल एकाएक रणभूमिमा परिणत भयो।
जसको परिणामस्वरूप संघीय संसद भवन, देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर अन्य धेरै सरकारी संरचना जलेर खरानी बने। त्यति मात्रै नभएर विशिष्ट व्यक्तिका निजी निवास र निजी क्षेत्रको खर्बौं लगानी माटोमा मिल्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि अधिकांश राजनीतिज्ञहरूको भागाभाग भयो। आम नागरिक घरमा थुनिए भने सडकमा सेना अवतरण हुनुपर्ने अवस्था उत्पन्न भयो। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका सहितका सरकारी संरचना ध्वस्त हुँदा धेरैको मन अमिलो भयो। कसैको अगाडि घुँडा नटेकेको इतिहास बोकेका गर्विलो खम्बाहरू यतिखेर निरीह बने।
हामी आज भदौ 23 र 24 को प्रदर्शन र त्यसक्रममा भएका क्षतिको बारेमा चर्चा गरिरहेका छौँ। प्रदर्शनका क्रममा सिंहदरबारमा मात्र होइन, अरू थुप्रै संरचनामा पनि क्षति पुगे। आन्दोलनको निशानामा परेको सर्वोच्च अदालतमा न्याय र अन्यायको कुरै हुन पाएन। दनदनी बलेको आगोले अदालत खरानी भयो। यससँगै अरू कुन कुन संरचनामा कस्तो क्षति पुगेको छ भन्ने बारेको अर्को सामग्री अबको क्रममा।
भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा भएको जेनजी प्रदर्शनमा पहिलो दिन नै सरकारले दमन गर्यो। भदौ 23 का दिन मात्रै सरकारी पक्षले चलाएको गोली लागेर 19 जना प्रदर्शनकारीको मृत्यु भयो। यस्तै 400 बढी निहत्ता तथा अबोध बालबालिका घाइते हुन पुगे। त्यसको भोलिपल्ट मंगलबार सरकारी दमनको विरोधमा बिहानैदेखि देशभर फेरि प्रदर्शन सुरु भयो। सरकारप्रति आक्रोशित देखिएको युवा जमात प्रदर्शन, आगजनी तथा तोडफोडमा उत्रियो। त्यस क्रममा सरकारी तथा निजी क्षेत्रको अर्बौं रुपैयाँ बराबरको सम्पत्ति जलेर नष्ट भयो। जसका कारण निजी क्षेत्रलाई त्रसित बनाएको छ। व्यवसायीका सोरुम, होटल व्यवसाय, सुपर स्टोर, निजी आवास लगायतका विभिन्न स्थानहरूमा व्यापक तोडफोड, आगजनी र लुटपाट भएको छ। प्रदर्शनका कारण निजी क्षेत्रको व्यवसायमा पुगेको क्षतिको यो विवरण हेरौँ। हिल्टन होटल सञ्चालक शङ्कर ग्रुप, लगानी 8 अर्ब 35 करोड, क्षति करिब 8 अर्ब। करिब एक वर्ष अगाडि मात्रै सञ्चालनमा आएको 5 तारे हिल्टन होटल जलेर ध्वस्त भएको छ। प्रदर्शनका क्रममा संसारको सबैभन्दा ठूलो होटल चेन मध्येमा पर्ने यो होटलमा पनि आगजनी तथा तोडफोड भएको थियो। उक्त घटनामा मात्रै 8 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान नेपाल उद्योग वाणिज्य महासंघले गरेको छ। भाटभटेनी सुपर मार्केट सञ्चालक मिनबहादुर गुरुङ, लुटपाटसहित आगलागी भएका शाखा। सञ्चालक मिनबहादुर गुरुङ। व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको भाटभटेनी सुपर स्टोरमा पनि आगो झोसियो। भाटभटेनी सुपर स्टोरका देशभरि रहेका एक दर्जनभन्दा बढी शाखामा पनि ठूलो क्षति भएको छ, जसका कारण स्टोरहरूमा पनि अर्बौं रुपैयाँ बराबरको क्षति भएको छ। लुटपाटसहित आगलागी भएका शाखा महाराजगञ्ज, बौद्ध, कोटेश्वर, बालुवाटार, पोखरा, चितवन, हेटौडा, बिर्तामोड, दमक, विराटनगर र धरान। लुटपाट गरिएका शाखा कलङ्की, ठिमी, बालाजु, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र Bhairahawa. Central business park Thapathali. Thapathali स्थित सेन्ट्रल बिजनेस पार्कसँगै सोही पार्कमा रहेको कान्तिपुर मिडिया ग्रुप ध्वस्त भएको छ, जसबाट पनि करोडौं क्षति भएको छ। केबल कारहरूमा क्षति। सञ्चालक चन्द्र ढकाल। काठमाडौँको चन्द्रागिरीमा रहेको चन्द्रागिरी केबल कारका साथै पूर्वी नवलपरासीमा रहेको केबल कारका बेस स्टेसनमा समेत जेनजी आन्दोलनका क्रममा क्षति पुगेको छ। सिजी ग्रुप सञ्चालक विनोद चौधरी। सतुङ्गलमा रहेको सिजी डिजिटल पार्क र थापाथलीमा रहेको सोरुममा तोडफोड तथा आगजनी हुँदा सिजी ग्रुपमा पनि करोडौं रुपैयाँ बराबरको क्षति पुगेको छ। एनसेल काठमाडौँ स्थित मुख्य कार्यालय एनसेल आइकन सहित महेन्द्रनगर, धनगढी र पोखरा स्थित क्षेत्रीय कार्यालयहरूमा समेत तोडफोड हुँदा गम्भीर क्षति पुगेको एनसेलको दावी छ। यसका साथै थापाथली स्थित विभिन्न मोटर्स कम्पनीका गाडी सोरुम, व्यवसायी शेखर गोल्छाको घर तथा कार्यालयमा समेत करोडौं रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ। काठमाडौँ बाहिर विराटनगर, पोखरा र चितवनमा समेत धेरै ठाउँमा निजी व्यवसायीहरूको सम्पत्तिमा क्षति पुगेको छ। प्रदर्शनका कारण आम जनताको रोजगारीमा पनि प्रत्यक्ष असर पारेको छ। होटल, रेस्टुरेन्ट र अन्य सेवा उद्योग बन्द हुँदा ठूलो सङ्ख्यामा दैनिक ज्यालादारी गर्ने मजदुर र कर्मचारीले पनि काम गुमाएका छन्।
यस किसिमको अस्थिरताले विदेशी लगानीका साथै स्वदेशी लगानीमा समेत जोखिम पर्न सक्ने विश्लेषण व्यवसायीहरूको छ। तर पनि खरानी टकटकाएर फेरि माथि उठ्ने दृढ विश्वास उनीहरूले लिएका छन्।
भूकम्पले थिलथिलो पारेर कमजोर बनेको नेपाली अर्थतन्त्रमा कोभिडले थप शून्यतामा झार्यो। अब फेरि जेनजी आन्दोलन र यस क्रममा भएका भौतिक क्षतिले हाम्रो अवस्था कहाँ पुर्यायो? अब कसरी मुलुकको अर्थतन्त्र सुधार गर्ने? अन्तरिम सरकार समक्ष नागरिकलाई मुलुक गतिशील बन्छ भनेर आश्वस्त पार्दै चुनाव गराउनु पर्ने दायित्व रहेको छ। यस्तो पृष्ठभूमिमा मुलुकको आर्थिक समीक्षा र सरकारको प्राथमिकता के हुनु पर्ला? अर्थविद केशव आचार्यको सुझाव यस्तो रहेको छ।
यो सरकार जुन बनेको छ अन्तरिम सरकार, यसले एकदम राम्रोसँग जनताको मन, निजी क्षेत्रको विश्वास जित्न सकेन भने मलाई डर लाग्यो नेपालको पुँजी पलायन हुनसक्छ। र जबकि सरकारलाई सरकार चलाउनु छ, फागुन 21 गते निर्वाचन गर्नु छ, हैन, अब पुँजीगत खर्च पनि गर्नु छ, स्रोतको आवश्यकता बढ्यो र राजस्वको स्रोत चाहिँ घट्यो, हैन। अब यो कति दिनसम्म यो बनाउन लाग्ने हो, हैन, त्यति बेलासम्म त उत्पादन नगरेपछि, व्यवसाय नगरेपछि करदाताले कहाँबाट तिर्छ, कर तिर्न सक्दैन। र त्यसै पनि भनौँ न गएको 10-15 वर्षदेखि चाहिँ वैदेशिक सहयोग, तपाईँले त्यो एब्सोल्युट एमाउन्ट भन्छ नि, रकममा हेर्नुभयो भने अरब खरबमा बढे पनि जिडिपीको तुलनामा घट्दै घट्दै गएको छ। घट्दै गइरहेकोमा पनि ऋण चाहिँ बढ्या छ, अनुदान घट्या छ, हैन। त्यति मात्रै होइन, तपाईँको यो 2 महिना अगाडि विश्व ब्याङ्कले हामीलाई त्योभन्दा अगाडि चाहिँ 0.75%, 100 रुपियाँको 75 पैसा ब्याजमा हामीलाई ऋण दिन्थ्यो। अब उसले स्वात्तै बढाएर 1.5% पुर्यायो, हैन। अब हामीलाई अर्को सहयोग गर्ने निकाय भनेको एसियाली विकास ब्याङ्क हो, युरोप हो। अब युरोपमा पनि डोनाल्ड ट्रम्प अनेक कारणले गर्दा उनीहरूले रक्षा बजेट बनाउनु पर्नेछ, आफ्नो बजेट उता लैजान्छन् भन्दा वैदेशिक सहयोगको क्षेत्र पनि साँघुरिँदै गयो र तत्कालको लागि आन्तरिक स्रोत परिचालन पनि अलिक गाह्रो भयो, हैन। होला अर्को वर्ष अवस्था राम्रो होला। त्यसैले यसले तपाईँको आर्थिक रोजगारी पनि घटाउँछ, अलिकति आर्थिक वृद्धि पनि घटाउँछ यसले, हैन। त्यसैले अर्थतन्त्रलाई त तपाईँले राजस्वको तर्फबाट हेर्नुहोस्, रोजगारीको तर्फबाट हेर्नुहोस्, व्यवसायको मर्मत खर्चको तर्फबाट हेर्नुहोस्, यो राजस्व, रोजगारी र लगानी, उनीहरूले नयाँ लगानी थप्ने सम्भावना चाहिँ अलिक घटेर गयो। उठ्न त सक्छौँ हामी, उठ्न सक्छौँ, तर तपाईँले राम्रो कुरा के सोध्नु भने कति लाग्ला ठ्याक्कै हामी भन्न सक्दैनौँ। मैले यही जुन विध्वंस भयो त्यसमा पनि चाँदीको घेरा जस्तो देखेँ र सँगसँगै हिजो मात्रै अर्थ मन्त्रालयमा निजी क्षेत्रका प्रतिनिधिसँग अर्थमन्त्रीले कुराकानी गर्नुभयो, ल अब यो कसरी हामी सहकार्य गर्न सक्छौँ पुनर्निर्माणमा भन्दा यस्तो अवस्थामा पनि निजी क्षेत्रका प्रतिनिधिले हामी सहकार्य गर्न तयार छौँ भने। अब यो किन भयो भने पहिलेको सरकार भइरह भए किन पैसा दिने, घुस खान्छन्, सबै उडाउँछन्। अब अहिले चाहिँ सुशीला कार्की जस्तो मान्छे आएको हुनाले ए यसले त पैसा दुरुपयोग गर्दैन। फेरि रामेश्वर खनालले के भन्नुभयो, म तलब लिन्न, म सरकारी गाडी पनि लिन्न। अनि एउटा अर्को के छ भने यो कम्पनी ऐन 2063 एउटा सामाजिक जब उत्तरदायित्व के त्यसलाई के भन्छ, CSR होइन, संस्थागत यो व्यावसायिक त्यो ल भन्नाले तपाईँको नाफाको 1 कि 1.5% त्यहाँ बुझाउनु पर्छ भन्ने छ है, यो कल्याणकारी काममा। अहिले चाहिँ त्यस्ता निकायहरूले के गरिरहेछन् भने क्रिकेट खेल्नमा अनि स्कुल कलेज बनाइदिनमा, वृद्धाश्रममा दिइरहेछन्। अब 2-3 वर्षको लागि यो CSR पैसा पुनर्निर्माणमा परिचालन गर्यो र फागुन 21 गते हुने चुनावबाट आउने नयाँ सरकार जुन चैतमा बन्ला हैन, त्यो सरकारले पनि यस्तै राम्रो इमान्दारी काम गर्यो भने जनताबाट पनि पैसा आउँछ। यसको उदाहरण छ, मेरो धरहरा म बनाउँछु भनेर धरहरामा पनि उठ्याएको थियो। त्यसै नेपाली जनतामा राज्यलाई गरौँ भन्ने पनि छ, तर त्यो चाहिँ कस्तो हुन्छ भने सरकारको कार्यशैली, उनीहरूको व्यवहारमा भर पर्छ। हामी त्यसरी लाग्यौँ। 8-10 वर्षसम्म यो इमान्दार कर्मठशील नेतृत्व मुलुकले पायो भने हामी 10 वर्षमा सम्पूर्ण पुनर्निर्माण गर्न सक्छौँ। त्यति मात्रै होइन, हाम्रो आर्थिक वृद्धि दर जुन गएको 40-50 वर्षदेखि 4% छ, त्यो हामी बढाउन पनि सक्छौँ। र अहिले जुन युवाहरूको माग हो स्वदेशमै रोजगारी खोल भन्ने, हाम्रो निजी क्षेत्रले पनि खोल्न सक्छ। र एउटा राम्रो कुरा चाहिँ अब यो जुन जेनजी आन्दोलन भयो त्यसले आउने सरकारलाई पनि सबक चाहिँ सिकाएको छ। हामी तलमाथि गऱ्यौँ भने 36 घन्टामा हामीलाई पनि लैजान्छन् भन्ने छ है। त्यसैले यो सरकारको कार्यशैलीमा भर पर्छ। अब सरकारले गर्नुपर्छ के भने यो नचाहिँदो खर्च हुन त रामेश्वर खनालले भनिसक्नुभयो, चुनावमा लाग्ने 1 खरब रकम चाहिँ हामी कुनै सम्भाव्यता अध्ययन नभएको, डिपिआर नभएको आयोजना हामी सबै काट्छौँ। जुन
उहाँले टुक्रे योजना त काटिदिनै हाल्नु।
काटिदिने भन्नुभयो होइन, यस्तै हिसाबले अरू पनि खर्चहरू कटाउनुपर्छ। अब प्रतिनिधि सभाको खर्च त चुनाव नहुन्जेल रोकिहाल्यो, विघटन भयो। राष्ट्रिय सभा पनि मलाई बैठक बस्छ जस्तो लाग्दैन, त्यहाँबाट पनि केही बचत भयो है। र यो जथाभावी सरकारले पहिले सरुवा गरिरहेको थियो। आज एउटा राम्रो न्युज मैले पढेँ, यो जुन भर्खरै यो सरकार ढल्नुभन्दा अगाडि सरुवा गरेको थिए त्यो चाहिँ अब नछुने, पहिले जे जस्तो अवस्थामा थियो त्यही अवस्थामा राख्ने भन्ने, त्यो भयो भने कर्मचारीको मनोबल पनि उच्च हुन्छ होइन। त्यसले गर्दाखेरि हामी 10 वर्ष पनि लाग्दैन, अलिकति निजी क्षेत्रको विश्वास जित्यौँ, यहाँको हाम्रो नेपाली निजी क्षेत्रको विश्वास जित्यौँ भने विदेशी लगानीकर्ता बल्ल आउँछ। आफू लगानी नगर्ने, विदेशबाट आऊ गर भन्ने कसरी गर्छ? जब निजी क्षेत्रले बेसरी लगानी बढाउँछ होइन, अनि विदेशी निजी क्षेत्र पनि आउँछ, त्यति बेला राजस्व पनि उठ्छ, हामीले धेरै सुधार गर्न सक्छौँ।
आफै अन्यायमा परेको सर्वोच्च अदालतको पीडा बेग्लै छ। उता मुलुक सञ्चालनका लागि नेतृत्व गर्ने प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार आफै जलेर खरानी भएको अवस्थामा छ भने संसद भवन खण्डहरमा परिणत छ। यी कहाली लाग्दा खण्डहरबाट राज्यका प्रमुख अङ्गहरू फेरि उठेर नागरिकका सेवामा जाग्ने कोसिस गरिरहेका छन्। खरानी टकटक्याएर नै सही, तर देश उठ्नुपर्छ र सबै सरोकारवाला सहित नागरिक समेत जाग्नुपर्छ। मुलुकले बेहोरेको विषम परिस्थितिमा आपसी सहकार्य र समन्वय मार्फत देश बनाउन सबैको सामूहिक ऐक्यबद्धता जरुरी छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान जारी छ। मिसन न्युजबाट आजका लागि बिदा माग्छौँ। अर्को अङ्कमा फेरि भेटौँला। नमस्ते।